मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, आज श्रावण 7 गते म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कर्ण पुष्पलालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, बझाङ जिल्लामा विगतको बाढी पहिरोबाट जनताले राहत नपाउँदै बिचमा फेरि भूकम्पले थिला थिला भएको बझाङ जिल्लाको संरचना यो बर्खियाम सुरु नहुँदै अहिले बझाङ जिल्लाको मस्टा गाउँपालिका वडा नम्बर 7 गौनी कुसेना तोलीमा 4 घर पहिरोले पुरिएका छन्। 21 घर परिवार जोखिममा छन्। थलारा गाउँपालिका वडा नम्बर 9 को झ्याम्बगढका कतिपय परिवारहरू विस्थापित हुनु परेको छ। केदारसिंह गाउँपालिका वडा नम्बर 1 पथुडा, सुरमा गाउँपालिका वडा नम्बर 2 का केही घरहरू बाढीको जोखिममा छन् भने जिल्लाका सबैजसो ग्रामीण सडकहरू
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, आज श्रावण 7 गते नेता पुष्पलाल श्रेष्ठज्यू र हिजो 6 गतेको बीपी कोइरालाजी दुवैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यो लगातारको झरीले गर्दा बाढीले अत्यन्तै ठुलो नोक्सानी पुर्याइरहेको छ देशका विभिन्न ठाउँमा। त्यसै गरी इटहरीको वार्ड नम्बर 3 मा त्यहाँ बुढी पटेरुवामा एउटा ठुलो बाँध बाँधेर 450 हेक्टर जमिन सिँचाइ गरिरहेको बाँध र नहर दुइटै बगाएको छ। बाढीले काटेर वार्ड नम्बर 3-2 मा घर कटान गर्ने अवस्था छ। इनेरुवा 10 को जलपापुर, देवानगञ्ज 6 र 7, 5 वडा नम्बरमा र जिल्लाका अनेकौँ ठाउँहरूमा बाढीले धेरै ठुलो नोक्सान गरेको छ, हानि क्षति गरेको छ। र त्यो इटहरीको बुढी खोलाले 4 जना बगाएको मध्ये 2 जना अहिलेसम्म पनि बेपत्ता छन्। त्यो सबैको शीघ्रातिशीघ्र खोजी गरियोस् र त्यो बाँध अब कमसेकम आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, यही असार 31 गते नेकपा एमालेका सद्य अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ र हिजो मात्र विश्वासको मत लिनुभयो। म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरूमा हार्दिक बधाई, कार्यकालको शुभकामना। सभामुख महोदय, वर्षाका कारण देशको अधिकांश सडकहरू अवरुद्ध छन्। त्यस्तै मेरो जिल्ला काशी क्षेत्र नम्बर 1 अन्तर्गत माथि गाउँपालिकाका सडकहरू अवरुद्ध छन्। गाउँहरू सदरमुकामसँग सम्बन्ध विषय छन्, जस्तै काउखला सिक्ले सडक, काउरे तान्तिङ सडक, कसेरी भैँसी सडक, राखी मिजिरे सडक अवरुद्ध छन्। गाउँहरू छाचोक, मेलबोट, थाक, तप्राङ, चिप्ली, खिलाङ, पार्चे, सिक्ले, चासु, सौदा, ज्याम्दु, घ्याब्राङ, तान्तिङ, तारकङ, याम्जुकोट, तोगी, साप्ले, वार्चोक, भाचो, तासे, नागेदर, पाखरेकोट, गाते, गोज्रे, मिजिरे, रबैडाँडा यी सबै गाउँहरू सदरमुकामसँग सम्बन्ध विषय भएका छन्। हिउँदमा सडक सुचारू हुने, वर्षामा सडक बन्द हुने चलन छ। अब यो सरकारले यी समस्यालाई समाधान गर्ने गरी सुचारूका साथ अभियानका साथ अगाडि।
मान्य सदस्य मनिष झा।
सम्मान्य सभामुख महोदय, नेपालको राजनीतिक अभियन्ताहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै म आजको शून्य समयमा नेपालले सन् 2008देखि यो कोरियामा इम्प्लोइमेन्ट पर्मिट समिट सिस्टम EPS अन्तर्गत अहिलेसम्म हामीले 1,06,000 नेपाली कामदारहरू कोरिया पुगिसकेका छन्, जसमध्ये अहिले हाल 40,000 नेपाली कामदार त्यहाँ कार्यरत छन्। कोरियामा यो राष्ट्रिय पेन्सन बिमा, जसलाई कोरियन भाषामा खुकमिन एनगुम भनिँदो रहेछ, त्यस अन्तर्गत हामीले कामदारको 4.5% मासिक आम्दानीको र इम्प्लोयरको 4.5% जोडेर उनीहरूले त्यसमा चाहिँ पेन्सन, राष्ट्रिय पेन्सन पाउँछ। अहिलेसम्म हामीले यो सम्झौता गरेर यसको लाभ लिएको भए 127 अर्ब रुपियाँ नेपाल भित्र्याइसकेको हुन्थ्यौँ। औसतमा एकजनाले 5 वर्ष काम गरेपछि 12 लाख रुपियाँ लिन पाउँछ। तर हामीले द्विपक्षीय सम्झौता नगरेको हुनाले हामीले कोरियन नेपालमा श्रम स्वीकृति लिएर काम गर्दै गर्दाखेरि उनीहरूलाई पनि।
मान्य सदस्य महेश कुमार बर्तौला।
पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो मात्रै सरकारले भारी विश्वासको मतका साथ फुल फ्लेजमा टेकअफ गरेको छ। चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन्, तर सक्षम, दूरदर्शी, दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ, स्मुथली अगाडि जानेछ, सफल ढङ्गबाट यो अगाडि बढ्छ। बर्मुडाको ट्रायङ्गलमा फस्ने कुनै पनि खतरा छैन। म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो सरकारलाई असफल हुने छुट छैन, त्यस कारणले गर्दा सफल ढङ्गबाट यो सरकार अघि बढ्नेछ। सिङ्गो देशवासीले यही अपेक्षा गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू सहित सिङ्गो मन्त्री परिषदलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, नेपालको वाम लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष पुष्पलाल प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 5 समालबुङ मेची किनार टोलमा अविरल वर्षाको कारण 4 घर परिवारको करिब 45 रोपनी जमिन पहिरोले बगाएको छ र घर बारविहीन बनाएको छ। पीडितहरूमा लालबहादुर देवान, शङ्खबहादुर देवान, कुसुम देवान, वेदप्रकाश देवान रहेका छन्। पीडितहरूको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठको आज 46औं स्मृति दिवस। पुष्पलालको योगदानको उच्च प्रशंसा र सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, दोलखा र सिन्धुपाल्चोकको सिमाना खरी ढुङ्गामा खानी रहेको र सिन्धुपाल्चोकको लामो साङ्गुमा उद्योग रहेको ओरेन म्याग्नेसाइट विगत लामो समयदेखि रुग्ण र बन्द अवस्थामा छ। रोपवेका कारण बस्ती र अरू मानव जीवनका लागि त्यो जोखिमयुक्त भएको छ। तत्काल यसको व्यवस्थापनसहित उक्त उद्योग सञ्चालनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मीना तामाङ।
सभामुख महोदय, अहिले सरकार परिवर्तन भएको छ, सत्तापक्ष र प्रतिपक्ष फेरिएको छ। नवगठित सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू तथा मन्त्रीज्यूहरू मन्त्री परिषद शपथ ग्रहणसहित आआफ्नो जिम्मेवारी र भूमिकामा फर्किनु भएको होला भन्ने अपेक्षासहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रतिपक्षको बेन्चबाट निम्न अनुसारका प्रश्नावलीको उत्तर विश्वास र प्रतिबद्धताको माग समेत होस् भन्ने, सम्बोधन होस् भन्ने अपेक्षासहित सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। निवर्तमान सरकारद्वारा तयार गरिएको भ्रष्टाचारी फाइल कृत्रिम भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, जग्गा अपचलन, नक्सालको बाल मन्दिरको जग्गा भाडा प्रकरण, जनकपुरको जग्गा अतिक्रमणको प्रयाससँग जोडिएका दोषीहरूलाई न्यायिक अदालतमा उभ्याउन सकिन्छ कि सकिँदैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली र संविधानको 2072 को प्रस्तावनाको मर्म, भावना, उद्देश्य र लक्ष्यमाथि कुनै
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, हिजो महामानव दूरदर्शी नेता स्वर्गीय बीपी कोइरालाको र आज पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा उहाँहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धासुमन अर्पण गर्दै हिजो मात्रै सरकारले बहुमतका साथ विश्वासको मत लिनुभएको छ। सरकार प्रधानमन्त्री समेत उप प्रधानमन्त्री मन्त्रीज्यूहरू सबलाई म आफ्नो तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै पहिला 2015 सालमा महामानव बीपी कोइरालाले समावेशी सरकार बनाउनु भएको थियो। अहिले त्यो यो सरकार समावेशी छैन, समावेशी बनाउन चुक्नु भएको छ र अहिले धेरै चुनौतीहरू पनि छ सरकारका सामु। तराई मधेसमा धेरै दिन देखारै चोरी डकैती हत्या हिंसा।
माननीय सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज 46औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको विरासतमा बनेको यो सरकारका प्रधानमन्त्री मन्त्रीहरूको सफलताको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी दाङको पवित्र तीर्थस्थल धारापानीमा गएको असार 23 को भीषण वर्षाले मन्दिरमा जाने पुलको डाइभर्सन क्षतिग्रस्त भएको र 1 गतेदेखि महाआरती चलिरहेको हुँदा त्यहाँ यात्रुहरूलाई समस्या सिर्जना भइरहेको छ।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, नवनियुक्त सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत नयाँ मन्त्रीमण्डललाई हार्दिक बधाई, कार्यकाल सफलताको कामना। देशमा सुशासनसहित शान्ति कायम गर्दै युवाहरूलाई देशभित्रै काम गर्ने अवसर, भ्रष्टाचार अन्त गर्न सकोस्, यही मेरो सरकारलाई शुभकामना छ। त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रुहरू मृत्यु भएका, देशभरि र जाजरकोट जिल्लामा बाढी पहिरोमा परेर ज्यान गुमाएका नागरिकलाई हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। देशभरि र जाजरकोट जिल्लामा बाढी पहिरोले जोखिममा रहेका नागरिक र बस्तीको धनजनको रक्षा, जोखिम न्यूनीकरण, आवत जावत सहज गर्न, मृतक र बेपत्तालाई राहत उपलब्ध गराउन सम्बन्धित निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम कम्युनिस्ट पार्टीका संस्थापक आदरणीय पुष्पलाल श्रेष्ठज्यूको उसमा श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। कपिलवस्तु जिल्लाको बाणगङ्गा नदीमा भारतीय क्षेत्र बार्डरमा लगभग 6 दशकदेखि बन्धा बनेको छ, जसको पानी नेपाल भूमिमा पनि स्टोर रहन्छ। केही दिन पहिले बाढी आउँदा बाणगङ्गा तटमा सयौँ वर्षदेखि बसेका हरदौना गाउँका 4 घर बगाएको छ भने 50 घर जति मानिस अर्कै ठाउँमा सरेका छन्। यस खोलाका कटान भइराखेको करोडौँ रुपियाँको क्षति भइराखेको छ। भारत सरकारसँग यसबारेमा कुरा राख्दा भारत सरकारले नेपालभित्र लगभग 10 किलोमिटरसम्म नदी कटानको व्यवस्थापन गर्न सर्वे गराई सायद DPR पनि तयार छ। सो अर्बौँको योजना कैयौँ वर्षदेखि भइसक्यो।
माननीय सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, हामीले सुन्दै आएका छौँ, हिजो पनि यही सदनमा सुन्यौँ, कुनै पनि नेपालीले, नेपालीका छोराछोरीले नागरिकताबाट वञ्चित हुँदैन र त्यसको लागि आमा वा बुवाको नामबाट पनि नागरिकता दिने भन्ने कुरा हामी सुन्दै आएको छौँ। के भइरहेको छ, कहिलेदेखि यो कार्यान्वयनमा आउँछ? किनकि नागरिकता जस्तो संवेदनशील कुरामा नागरिकता नहुँदाखेरि कति छटपटिन्छ यही सदनमा हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु अहिलेको सरकारलाई आमा वा बुवाको नामबाट तुरुन्त नागरिकता पाउनु पर्यो, तर कुनै पनि यसको बहानामा कुनै पनि विदेशी नागरिक वा त्यसका छोराछोरीले नागरिकता पाउनु हुँदैन। यो मान्यतामा पनि हामी अडिग हुनुपर्छ। धन्यवाद।
माननीय सदस्य योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म यो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माणमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले र उनीहरूको पेसा जोडिएको विषयमा विगत समयदेखि पटक पटक यस्ता विषय उठिरहेका छन्। राजनीतिक नेतृत्व, सांसद, मन्त्री, प्रधानमन्त्री, संवैधानिक निकाय, सुरक्षा निकाय, न्यायाधीश लगायतको बारेमा पनि यो कुरा उठेको छ। के गर्नुहुने, के गर्नु नहुने, कस्तो विषयमा नियुक्ति लिनुहुने, कस्तोमा नहुने, यस्ता विषय गम्भीरताका साथ उठेका छन्। नेपाल भ्रष्टाचार सम्बन्धी संयुक्त राष्ट्रको महासन्धिको पक्ष राष्ट्र हो र हालै पूर्व गृहमन्त्रीज्यूको विषयमा सर्वोच्च अदालतमा बहस हुँदा सर्वोच्च अदालतले द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्न समेत निर्देशन गरेको छ। त्यसकारणले यी तमाम विषयको सम्बोधन गर्न, राजनीतिलाई पारदर्शी बनाउन, साथै स्वच्छता निर्माण गर्न र न्यायसङ्गत ढङ्गले काम कारबाही अगाडि बढाउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नेपाल कानुन आयोगले बनाइकन कानुन मन्त्रालयमा बुझाएको छ। त्यो कानुनलाई यथाशीघ्र संसदमा।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, संयुक्त जनआन्दोलनका प्रणेता र नेपालको पहिलो वामपन्थी सिद्धान्तकार, इतिहासकार दिवंगत पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जुन भूमिका रुसको क्रान्तिमा लेनिनको थियो, नेपालको सन्दर्भमा झन्डै झन्डै पुष्पलालको त्यस्तै छ। लेनिनका दाजु जारको विरोध गर्दा मारिएका थिए, पुष्पलालका दाजु गङ्गालाल पनि राणाशाहीको विरोध गर्दा मारिएका थिए। यी दुवैको जीवनी पढ्यो भने कतिपय कुराहरू मिल्न जान्छ र पुष्पलालले पहिलोपल्ट लेनिनको नाम पनि गङ्गालालकै मुखबाट सुनेका थिए। र म पुष्पलाल पढ्न, पुष्पलाल वामपन्थीले मात्रै पढ्ने, बीपी प्रजातन्त्रवादी भन्ने उनीहरूले मात्र पढ्ने होइन। सभामुख महोदय, नेपालको लोकतान्त्रिक आन्दोलनलाई सही ढङ्गले बुझ्नको लागि बीपी कोइराला र पुष्पलाललाई समान ढङ्गले पढ्नुपर्छ, तब मात्र हामी नेपालको लोकतान्त्रिक आन्दोलनलाई बुझ्न सक्छौँ। त्यसैले म आजको दिनमा पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सबै राजनीतिक क्षेत्रका महानुभावहरूलाई हामी राजनीतिक।
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, नेपालको 45औं प्रधानमन्त्री हुनुभएकोमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू लगायत सम्पूर्ण मन्त्रालयका मन्त्रीज्यूहरूलाई देश र जनताको पक्षमा देखिने गरी काम गर्न हार्दिक बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। देशैभरि परेको अविरल वर्षाको कारण मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा गहिरो संवेदना, बेपत्ताको खोजी, घाइतेको उपचार, पीडितलाई गाँसबासको व्यवस्था गर्न अनुरोध गर्दछु। 28 गते राति चितवनको सिमताल पहिरोमा परी दुईवटा गाडीमा सवार 62 जना यात्रुमध्ये 28 जनाको शव भेटिएको छ। अझै 34 जना हराइरहेका छन्। उनीहरूको खोजी छिटो गर्न सरकारसँग माग गर्दछु। सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा काम गर्दै आउनुभएका 25 जना कर्मचारीलाई बिना जानकारी निकालिएको छ। काम गरेर खानेलाई किन बेरोजगार बनाएको? उहाँहरूको रोजीरोटीको ग्यारेन्टी गर्न म सभामुखमा।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुखज्यू, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलाल श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सम्माननीय सभामुख महोदय, धेरै पहिलेदेखि मैले भन्ने गरेको छु, दलितको अधिकार भनेको हेर्दा ऐना छाम्दा छैन। यो कथन आजको हरेक निकायमा समानुपातिक सहभागितालाई व्यवस्थापन गर्न, कार्यान्वयन गर्ने बेलामा पुष्टि हुन्छ। हालै गठित मन्त्री परिषदमा एकजना दलितको पनि सहभागी नहुनु झनै प्रमाणित भएको छ। विगतमा भनिन्थ्यो दलितहरू न पार्टीको केन्द्रीय हैसियतमा पुग्न सकेका हुन्छन्, न त दक्ष योग्य विशेषज्ञ नै हुन्छन्, के आधारले राज्यको महत्त्वपूर्ण अङ्गमा समाहित गर्ने भन्थे, तर अब त्यो भन्ने ठाउँ पनि रहेको छैन। यसमा केही छ भने नेताहरूमा आफूले थाहा नपाउने गरी गढेर बसेको सामन्तवादको अवशेष नै छ। सबैलाई चेतना भए। धन्यवाद। लाल सलाम।
मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, स्वर्गीय बीपी कोइराला र स्वर्गीय कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन दिँदै हिजो मात्रै नवनियुक्त प्रधानमन्त्रीज्यूले यो सदनको 2/3 विश्वासको मत प्राप्त गर्नुभएछ। उहाँ लगायत उहाँको सम्पूर्ण क्याबिनेटलाई म हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, हिजो सामान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाट भन्नुभयो कि करप्सनलाई जिरो टलरेन्टको कुरा, भ्रष्टाचार नगर्ने न गर्न दिने। म उहाँको क्याबिनेट लगायत उहाँ समेतलाई ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा उहाँको कार्यकाल सफलता उहाँको क्याबिनेटले गर्ने हो। त्यसकारण सम्पूर्ण मन्त्री परिषदलाई पनि अनुरोध गर्न चाहन्छु कि उहाँले भनेको कुरालाई मनन गरिदिनलाई र त्यसबाट सुशासनलाई प्रत्याभूति जनताले गरोस्। किनभने सामान्य प्रधानमन्त्री कुनै कमजोर प्रधानमन्त्री बन्नु भएको छैन, विगतको धेरै अनुभव लिएका व्यक्ति हुनुहुन्छ र उहाँसँग सबै किसिमको क्षमता छ।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, यस वर्षको अविरल वर्षाका कारणले मुलुकको धेरै भूभाग तहसनहस बनेको छ, धेरै जनधनको क्षति भएको छ, धेरै नागरिकको मृत्यु पनि भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो बत्ती मुनिको अँध्यारो भने जस्तो काठमाडौँ उपत्यकाको ग्रामीण भेगमा यो पहिरोको कारणले चाहिँ सारा खाद्यान्न बालीहरू चाहिँ तहस नहस भएका छन्, सडकहरू अवरुद्ध भएको छ। म निर्वाचित भएको क्षेत्र नम्बर 10 दक्षिणकाली वडा नम्बर 1 चाल्लाखेलदेखि पावर हाउस जाने बाटो गत 20 दिनदेखि अवरुद्ध भएको छ। त्यहाँ कोही छैन, बनाइदिने मान्छे कोही छैन। सडकलाई भने पनि, विपद व्यवस्थापनलाई भने पनि कसैले हेरेको छैन। त्यहाँका आम नागरिकहरूले अत्यन्त कष्टकर जीवन बिताइरहेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, कमसेकम डोजरहरू लगाएर लकडाउनमा त्यसको चाहिँ पहिरोको रोकथाम गरे पनि अहिले त्यो बाटो खोलाइदिनुको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, माग गर्न चाहन्छु।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, अहिले मलाई 1 मिनटको समयको दबाब जस्तै यो सरकार नवगठित सरकारलाई त्यस्तै दबाब छ। मलाई एकजना मित्रले भन्नुहुन्थ्यो 2009मा जनवरी 2 मा तपाईँले यो ओबामाको ओथ टेकिङ सेरेमनी चाहिँ निहाल्नुहोस् भन्नुहुन्थ्यो। अनि मैले भने किन भने यस्तो अवस्थामा परिस्थितिमा अमेरिकामा गैर श्वेतले राष्ट्रपतिको कार्यभार सम्हाल्दै गर्दा कतै उहाँमाथि आक्रमण भयो भने, गोली प्रहार भयो भने तपाईँले त्यो चाहिँ छुटाउनु हुनेछ भन्नुभएको थियो। हाम्रो जिल्लामा बुढी गण्डकी बन्यो, त्यहाँका जोडिने पुलहरू, साना साना खोलाहरूको पुलहरू चाहिँ बने अथवा डुबे भन्ने भ्रम पूर्ववर्ती सरकारलाई थियो। यो जिरो आवरको बेलामा पुलहरू भत्कियो भनेर प्रश्न राखिरहनु पर्ने कुनै कारण म देख्दिनँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, श्रद्धेय कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, खोटाङ जिल्ला यातायातबाट हिँदोमा सबैतिर सहभागी हुन्छ। जब वर्षा हुन्छ तब चाहिँ अब सबैतिर नाकाबन्दी हुन्छ, कहीँ पनि अहिले पनि यातायातहरू चलिरहेको छैन। दसैँवटा पालिकाहरू सदरमुकाम र तराईसँग जोड्ने, काठमाडौँसँग जोड्नको लागि नवगठित सरकारलाई म जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, हिजो प्रतिनिधि सभाबाट सम्मान्य प्रधानमन्त्री मान्य श्री केपी शर्मा ओलीज्यू 2/3 भन्दा बढीको विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँलाई र उहाँको मन्त्री परिषदलाई पूर्ण सफलताको कामना गर्न चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र साथै सर्लाहीका 75 वर्षीय पूर्व राजमन्त्री श्री रामचन्द्र रायजीको आफ्नै घरमा अज्ञात समूहबाट हत्या भएको छ। उक्त घटनाको घोर निन्दा गर्दै संलग्नलाई कारवाही गर्न सम्मान्य सभामुख महोदय मार्फत मान्य गृहमन्त्रीज्यूलाई मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुख महोदय, त्यसै गरी बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा सक्रिय व्यक्तिका छोराछोरीलाई सरकारी जागिरमा दिएको आरक्षणको विरुद्धमा सुरु भएको आन्दोलनको हिंसात्मक रूप लिएको छ र त्यसबाट तपाईँको त्यहाँ भागाभाग भएको छ। 3000 जति विद्यार्थी नेपाली विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। 100 भन्दा बढी विद्यार्थी नेपाल फर्किसकेका छन्। बाँकी विद्यार्थीहरूको सुरक्षाको लागि सामान्य सभा
मान्य सदस्य रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठज्यूको 46औं स्मृति दिवसलाई नमन गर्छु। साथै श्रद्धेय नेकपा एमाले पार्टीका अध्यक्ष, संसदीय दलका नेता एवं वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी लगायत नयाँ मन्त्रीमण्डल समेतलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्छु। साथै पूर्व नेपाल सरकारले शून्य समयमा उठाएको विषयलाई शून्यमा नै राखिदियो, तर अहिले बनेको नयाँ नेपाल सरकारमाथि जनताको जनविश्वास छ कि यो सरकार देश र जनताको लागि काम गर्नेछ। त्यसैले मेरो निर्वाचन क्षेत्र सिराहा 1 मा बलान, खुट्टी, सर्रे, झिरझिरे र मिरमिरे नदीको बाढी र कटानबाट गाउँ बस्ती, जग्गा जमिन, बाटोघाटो र
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। 2072 सालमा गएको भूकम्पले निर्माण हुनुपर्ने ओखलढुङ्गाका घरहरूमा पहिलो किस्ता र दोस्रो किस्ता रकम पाएको, तेस्रो किस्ता नपाएका झन्डै धेरै घरहरू छन् र 4 करोडभन्दा बढी रुपियाँ त्यहाँ निकासा हुन बाँकी छ। त्यो यथाशीघ्र छिटो जिल्लामा पुर्याउने व्यवस्था होस्। अविरल वर्षाका कारणले ओखलढुङ्गा मोलुङ 7 जेसे पात्लेमा ठुलो क्षति पुर्याएको छ। सभामुख महोदय, विद्यालय भवनहरू भत्किएका छन्, त्यहाँका बस्तीहरूलाई स्थानान्तरण गरेर राम्रो बस्ने व्यवस्थाको लागि अनुरोध गर्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्री भर्खरै बहुमतसहित 2/3 बहुमतसहित पुग्नु भएको छ सरकारमा, उहाँको कार्यकालको सफलताको कामना गर्छु र प्रत्येक गाउँपालिकामा
माननीय सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, संविधानतः केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको मन्त्री परिषदको सचित्र वर्णन यस प्रकार रहेको छ। ब्राह्मण क्षेत्रीबाट 64%, थारू 4%, मधेसी 23%, आदिवासी जनजाति 9%, जसमध्ये महिला 9%।
सभामुख महोदय, विगतमा अरूले गरेको कार्यभन्दा माथि उठेर समाधान निकाल्नु नै अग्रगमन होइन र? तर सिद्धान्त विपरीतको व्यवहार र सोही व्यवहार अनुसारको सिद्धान्त बनाउन खोज्नुलाई के भनिन्छ? म सभामुख महोदय मार्फत सरकार र सिङ्गो सदनलाई यसको जवाब खोज्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य रेखा यादव।
सम्मान्य सभामुख महोदय, अहिले हामी यस सदनमा बसिरहँदा कहीँ न कहीँ बाढी पहिरोको प्रकोपले जनजीवनलाई अस्तव्यस्त छिन्न विचिन्न बनाइरहेको अवस्था छ। तर सम्मान्य सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई सोध्न चाहन्छु, यसको लागि अहिले कस्तो नीतिहरू अपनाइरहेको छ, त्यसको जवाब चाहियो। बाढी पहिरोको कारण जनजीवन गुमाउनेहरू सम्पूर्ण नागरिकमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। जसरी काठमाडौँबाट गौर र वीरगञ्ज आउँदै गरेको बस डुबिरहँदाखेरि अहिलेसम्मको अवस्था हामीले राम्रो देखिएको छैन, पोजिटिभ देखेका छैनौँ। तर ती लासहरू भारतको छिमेकी देश भारतको खोलाहरूमा पाइने गरेको देखिन्छ। त्यसको लागि कस्तो यन्त्रहरू मगाइएको छ, कस्तो व्यवस्थाहरू गरिएको छ भन्ने मैले जान्न चाहेँ।
माननीय सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, वुमन्स एसिया कपमा नेपालको ऐतिहासिक जित हासिल गरेकोमा हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपालभरि छाएको वर्षायाममा नेपाली वुमन्स क्रिकेट टिमको पर्फर्मेन्स पक्कै पनि सूर्य उदयको जस्तो उदाहरण देखिएको छ। महिला खेलाडीहरू नेपालको क्षेत्रमा उदयमान कृति निरन्तर रचिरहेका छन्, तर त्यसलाई बढावा दिने भने हाम्रो जिम्मेवारी पनि हो। उचित सुविधा नदिएको अवस्थामा पनि खेलाडीहरू यति जित हासिल गर्न सकेका छन् भने उहाँले पाउने सुविधा पाए अझ कति रेकर्डहरू तोडिन्थ्यो होला। सभामुख महोदय, महिला खेलकुद अब नेपालको खेलकुदको केन्द्रबिन्दुमा राखी विकास गर्नुपर्छ। उहाँहरूलाई दिने सुविधा मात्रै अब बनाउने खेल संरचना पनि महिला मैत्री हुनुपर्छ। खेलकुद सोच्दा महिला पनि दिमागमा आउने गरी त्यसको विकास गरिनु पर्ने जिम्मेवारीलाई पनि हालै फेरिनुभएका मन्त्रीज्यूहरूलाई पनि मनन गरिनु पर्छ। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावान लिम्बू।
सम्माननीय सभामुख महोदय, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवस, उहाँप्रति उच्च सम्मान र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 2006 सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरी नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गर्नुभयो। पुष्पलाल श्रेष्ठ नेपाली क्रान्तिका सिद्धान्तकारको रूपमा परिचित र मार्क्सवादी लेनिनवादी राजनीतिक दृष्टिकोणमा मार्क्सवाद लेनिनवादप्रति दृढ सङ्कल्पित हुनुहुन्थ्यो। 2005 सालमा कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद गर्ने पहिलो अनुवादक हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनभर जनताको स्वतन्त्रताको लागि लडाइँ लड्नुभयो। पञ्चायती निरङ्कुशताको अन्त्यको लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा नै सार्ने पहिलो नेता उहाँ हुनुहुन्थ्यो। पुष्पलाल श्रेष्ठको जीवन र योगदानले हामीलाई सङ्घर्ष र परिवर्तनको बाटोमा अग्रसर हुन प्रेरित गर्छ। उहाँको स्मृतिले हामीलाई सधैँ अग्रगामी सोच।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवसको सन्दर्भमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै हिजो मात्रै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले अत्याधिक समर्थन प्राप्त गरेको छ। उहाँहरूलाई कार्यकालको म सफलताको कामना गर्छु र साथै हामीलाई विश्वास छ कि सम्माननीय प्रधानमन्त्रीको कार्यकाल विगतमा अत्यन्त सफल रहेको हुनाले जस्तो सुकै चुनौतीलाई यो विशेष परिस्थितिमा बनेको प्रधानमन्त्री हुनुहुन्छ, पार गर्नुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्छु। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचाराधीन छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, हिजो साउन 6 गते 42औं बीपी स्मृति दिवस र आज साउन 7 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको 46औं स्मृति दिवस। उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूले देखाएको बाटो देशलाई स्थायित्व दिन र नेपाली जनतालाई सरकार छ भन्ने विश्वासको वातावरणका निम्ति बनेको नयाँ समीकरणको सरकार प्रमुख नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले पाएको दरिलो विश्वास र नवनियुक्त मन्त्री परिषदलाई हार्दिक बधाई ज्ञापन गर्दछु। समृद्ध नेपाल, सुखी नेपाली सहितको देशको जग बसाल्ने यस अवसरमा थुप्रै चुनौतीहरू आउन सक्छन्। आपसमा मिलेर चुनौती पार गर्न सबैलाई मातृभूमिप्रति वफादार बनाउँदै 20.26% विपन्न जनताको जीवनस्तर उकास्न सेयर बजारमा आएको सङ्केत जस्तै क्रमशः अन्य क्षेत्रमा समेत सकारात्मक सन्देश ल्याउन सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।